आदरणीय दर्शकवृन्द नमस्ते। साप्ताहिक रूपमा न्युज 24 टेलिभिजन मार्फत यसै समयमा प्रसारण हुने कार्यक्रम टफ टकको नयाँ अङ्कमा म दिलभूषण पाठक तपाई लगायत मेरा सबै सबै दर्शकलाई हार्दिक स्वागत गर्छु। दर्शकवृन्द, देश अहिले कहाँ छ? के यो मुलुकमा सुशासन छ? जनताले न्यूनतम सुविधाहरू पाएका छन्? महँगी नियन्त्रण गर्न सरकार के गर्दैछ? विकास निर्माण के हुँदैछ? देशले नयाँ संविधान कहिले पाउँछ? यो सरकार जनताका लागि के गर्दैछ? यी आजका आम प्रश्नहरू हुन्। हामी यिनै र यस्तै विषयमा चर्चा गर्नेछौँ आजको टफ टकमा। र आजका हाम्रा अतिथि हुनुहुन्छ प्रधानमन्त्री बाबुराम भट्टराई। प्रधानमन्त्री बन्दा सर्वाधिक चर्चा पाएका, विभिन्न सम्बोधनहरूमा टन्नै आश्वासन बाँडेका र धेरैले आशा गरेका डाक्टर बाबुराम भट्टराई स्वयं अहिले देशलाई कुन अवस्थामा देख्नुहुन्छ? उहाँले प्रधानमन्त्री हुँदा के के गर्छु भन्नुभएको थियो अनि प्रधानमन्त्री भएर के चाहिँ गर्न सक्नुभयो र के गर्न सक्नु भएन? उस बेला माओवादी जनयुद्ध सुरु गर्दा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा सरकार समक्ष राखेका मागहरू आफू स्वयं प्रधानमन्त्री हुँदा कति पुरा गर्नुभयो? हामी यिनै विषयमा कुरा गर्नेछौँ प्रधानमन्त्री बाबुराम भट्टराईसँग। यिनै पृष्ठभूमिमा म तपाईँहरूमाझ आजको टफ टक लिएर आएको छु। कार्यक्रम टफ टकको उद्देश्य समाजका यस्तै खरा विषयहरूमाथि सार्थक छलफल चलाउनु र विषयको चुरो समाउनु हो। साथ दिनुहोला। प्रधानमन्त्रीज्यू, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
विशेष गरी तपाईँ प्रधानमन्त्री भएको 11 महिना बितेछ प्रधानमन्त्रीज्यू, तपाईँले के सुरुमा प्रधानमन्त्री हुँदाखेरि योभन्दा लामो समय बस्छु जस्तो लागेको थियो?
हो, थिएन। मैले अधिकतम जेठ 14 सीमा निर्धारण गरेको थिएँ, जति बेला मैले शान्ति र संविधानको प्रक्रिया पुरा गरेर निर्वाचित सरकारलाई सत्ता हस्तान्तरण गर्नुपर्छ भन्ने मेरो मानसिकता थियो।
लामै समय भएछ।
यो अलिकति बढी भयो। म यति लामो समय बस्ने मेरो इच्छा पनि थिएन, तर परिस्थितिले बाध्य बनायो मलाई।
तपाईँलाई व्यक्तिगत रूपमा सन्तोष लागेको छ कि असन्तोष लागेको छ यो लामो बसाइमा?
होइन, व्यक्तिगत प्रश्नभन्दा पनि राष्ट्रिय समस्यालाई कसरी समाधान गर्ने भन्ने प्रश्न हो। म त शान्ति प्रक्रिया छिटो सम्पन्न होस् र नेपाली जनताले 60 वर्षदेखि गर्दै आएको सङ्घर्षको फलस्वरूप संविधान सभा मार्फत एउटा सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक संविधान बनोस् भन्ने पक्षको मान्छे। त्यसले शान्ति र संविधानको कार्यभार पुरा हुन नपाउँदा नसक्दा म त्यति खुसी र सन्तुष्ट छैन।
त्यसो भए तपाईँले देशलाई खासै ठुलो योगदान दिन सक्नु भएन प्रधानमन्त्री।
प्रयत्न गर्दै जानु, एक्लै व्यक्तिले गर्ने होइन। मैले आफ्नो ठाउँबाट यो पदमा बसेर गर्ने इमान्दारितापूर्वक प्रयत्न गरेको छु। त्यसमा कुनै कमी आएको छ जस्तो मलाई लाग्दैन, तर त्यो पर्याप्त बनेन।
अघिल्ला प्रधानमन्त्रीहरू जसरी आउँथे जान्थे क्रम त्यस्तै नै भयो होइन?
मलाई त्यस्तै लाग्दैन। मैले इमान्दारितापूर्वक प्रयत्न गरेको छु र विगतको कालखण्डमा भन्दा महत्त्वपूर्ण प्रगति भएका पनि हुन्। सेना समायोजनको विषयमा पनि धेरै अगाडि प्रगति भएकै हो।
त्यसमा के प्रगति भयो?
संविधान निर्माणको कुरामा पनि धेरै विषय अगाडि बढेको। जस्तै म तपाईँलाई फेरि पनि उदाहरण दिन चाहन्छु, 100 मिटर रेसमा 99 मिटर तपाईँ दौडाउनु भयो, तर 1 मिटर बाँकी रह्यो भने पनि त्यो सफल मानिँदैन। कोही 50 मिटर 40 मिटर मात्रै दौडिन्छ, कोही 99 मिटर दौडिन्छ।
तर 99 मिटर पुरा भयो भनेर कसरी भन्न मिल्छ प्रधानमन्त्रीज्यू? तपाईँ प्रधानमन्त्री, तपाईँ सरकारमा जाँदाखेरि शान्ति प्रक्रिया टुङ्गाउने र संविधान निर्माण गर्ने दुईटा प्रमुख लक्ष्य थिए, ती दुईटै पुरा भएन।
किन शान्ति बिल्कुल हो 99 मिटर पुगेर 1 मिटर बाँकी रहेर पुरा भयो। किनभनेदेखि शान्ति प्रक्रिया विषयको जुन सेना समायोजनको कुरा हो, सेना समायोजनको विषय 99% पुरा भएर 1% बाँकी हो,
तर पर्सेन्टेजको हिसाबले चाहिँ 100%, तर त्यो 1% को कारणले गर्दाखेरि 100% काम चाहिँ भएन।
त त्यो बाँकी छ। हो, 1% नहुँदाखेरि अहिले अपुरो जस्तो देखिएको छ। त्यसले संविधानको विषयमा पनि सबै कुराहरू टुङ्गिएको हो र खालि सङ्घीयताको प्रश्न बाँकी रहेर संविधान बन्न सकेन। त्यसले गर्दाखेरि हामी अहिले एउटा सङ्कटमा परेका छौँ।
तपाईँले प्रधानमन्त्री भएपछि तत्कालीन संसदमा भन्नुभएको थियो, यो 2068 साल भदौ 30 गते गर्नुभएको सम्बोधनमा, शान्ति प्रक्रिया पुरा गर्नुपर्ने, नयाँ संविधानको पहिलो मसौदा तयार गर्नुपर्ने र जनतामा व्याप्त निराशालाई कम गर्न न्यूनतम राहत उपलब्ध गराउनु पर्ने हुन् भनेर भन्नुभएको थियो। के चाहिँ भयो?
हो, मैले त्यो शान्ति र संविधानको निम्ति धेरै प्रयत्न गरेँ र हामी धेरै सफलताको नजिक पुग्यौँ। विगत पहिलेका 3 वर्षमा भन्दा पछिल्लो 1 वर्ष 8 महिनामा 9 महिनामा महत्त्वपूर्ण प्रगति भएकै हो। त्यो इतिहास साक्षी छ र जनतालाई राहत दिने पनि मैले प्रयत्न गरेँ। तर गत वर्षको बजेट मैले प्रस्तुत गर्न पाइनँ। बजेट असारमा प्रस्तुत भयो, सरकार भदौमा बन्यो र यो वर्ष पनि मैले बजेट प्रस्तुत गर्न पाइनँ, किनकि निर्वाचन घोषणा भइसकेको अवस्थामा बजेट प्रस्तुत गर्ने कुरा आएन। त्यसैले गर्दा जनतालाई चाहेका राहत दिन सकिएको छैन। त्यसमा म पनि असाध्यै चिन्तित छु।
प्रधानमन्त्रीजीलाई फेरि एउटा वक्तव्यको स्मरण गरौँ। तपाईँले प्रधानमन्त्रीको उम्मेदवार हुँदाखेरि दिनुभएको वक्तव्य, यो एउटा अंश पढ्छु। यति बेला धेरै कुरा गर्नुभन्दा पनि म के आग्रह गर्न चाहन्छु भन्दा संविधान, अग्रगमन, आर्थिक सामाजिक रूपान्तरण, राष्ट्रिय स्वाधीनताको रक्षा, जनताका जनजीविकाका समाधान, वर्गीय, राज्य, क्षेत्रीय र लैङ्गिक समस्याको समाधान गर्नु नै आजको प्रमुख एजेन्डा हुन् भन्नुभएको थियो। कुन काममा सफल हुनुभयो तपाईँ?
हो, यी प्रक्रिया यी दीर्घकालीन प्रकृतिका कुराहरू हुन्। त्यो दिशामा उन्मुख भयो कि भएन भन्ने कुरा प्रमुख हो। र मेरो 11 महिनामा नेपाली जनताले अब अहिले पछिल्लो 2 महिना त यो एउटा सङ्कट पूर्ण अवस्था रह्यो, त्यसको त खास गणना म पनि गर्न चाहन्न किनकि मेरो आफ्नै चाहना थिएन।
तर 11 महिना बित्तासम्म जनताले अनुभूत गर्नु पर्दैन? हो।
पहिलो जुन 9 महिना थिए जेठ 14 सम्मको, त्यति बेलासम्म महत्त्वपूर्ण प्रगति भएकै हो। त्यो भोलि इतिहासले समीक्षा गर्छ, तर त्यसलाई पूर्णतामा पुर्याउन नसक्दा केही भएन जस्तो मान्छेलाई लागेको हो, तर मलाई चाहिँ त्यस्तो लाग्दैन।
तर प्रधानमन्त्रीज्यूले यो कुरा भनिरहँदाखेरि आर्थिक विकास भयो, सामाजिक विकास भयो भन्ने कुरा त एउटा जनता, आम नागरिकले अनुभूत गर्ने कुरा हो नि। प्रधानमन्त्रीज्यूको वक्तव्यलाई आधार मानेर उसले अनुभूत गर्न सक्छ र?
त्यसको निम्ति नीति कार्यक्रम र बजेट मार्फत त्यो अभिव्यक्त हुन्छ। मैले त न पोहोर साल बजेट प्रस्तुत गर्न पाएँ न अहिले पनि पर्ने, अनि कसरी व्यक्त गर्न सक्छु मैले भन्नुहोस्?
त्यसो भए सम्पूर्ण राजनीतिक दलहरूले सरकार छोड्नुहोस्, सहमतिको सरकार बनाऊ भनिरहँदाखेरि तपाईँ किन सहमतिमा जानुहुन्न?
मैले सहमति कहाँमा बाधक छु? यो त चुनावी सरकार हो। त्यो जो संविधानका मूलभूत विषयमा सहमति गरौँ, म भोलि सरकार छोड्छु त मैले भनिराखेको छु, अहिले पनि त्यो भन्न चाहन्छु।
सेना समायोजनको कुरा पनि यति साह्रो बल्झियो कि अब तपाईँहरू चाहिँ अब समायोजन हुँदैन, नगर्ने भनेर भाषण गर्न थाल्नुभयो। बेसिकली यसले देशले के पायो? हामीले समय मात्रै बर्बादी गऱ्यौँ होइन? ती सेनाहरू सबैको समय मात्रै बर्बादी भयो होइन प्रधानमन्त्रीज्यू?
हेर्नुहोस्, अब नकारात्मक र निराशाजनक ढङ्गले मात्रै सोचेर हुँदैन। हामी इतिहास परिवर्तनको एउटा असाध्यै संवेदनशील कालखण्डमा छौँ। पुरानो राज्य सत्ता, सामन्ती राज्य सत्ता, राजतन्त्र, एकात्मक राज्य ढलेर एउटा नयाँ गणतन्त्रात्मक सङ्घीय राज्य निर्माणको प्रक्रियामा छौँ। यस्ता ऐतिहासिक परिवर्तनहरू केही महिना, केही हप्ता, केही वर्षमा पुरा हुने, यसले दशकौँ र पचासौँ वर्ष पनि लिन्छ। त्यसले यस्तो कालखण्डलाई तपाईँले सामान्य अर्थले बुझ्नुभयो भने त्यो सही हुँदैन। इतिहास हेर्नुहोस्, युरोपको इतिहास हेर्नु, अमेरिकाको हेर्नु, रुसको हेर्नु, चिनको हेर्नुहोस् र अरू परिवर्तन भएर आज धेरै अगाडि बढेका देशको इतिहास हेर्नुहोस्, तिनको निर्माणमा कति समय लागेको थियो। हामीले त बल्ल बल्ल ढिलै भए पनि पुरानो सामन्ती राजतन्त्रात्मक एकात्मक राज्य सत्तालाई भत्काएर नयाँ राज्य सत्ता बनाउने एउटा अभियानमा अगाडि बढेका छौँ। त्यसैले म निराश हुनुपर्ने ठाउँमा देख्दिनँ।
तर प्रधानमन्त्रीज्यू, त्यही एउटा तर्क सधैँभरि राखेर अनि जनताले भोगेको निराशालाई सम्बोधन गर्नु चाहिँ महत्त्वपूर्ण होइन? सधैँभरि त्यही हामीले एउटा ऐतिहासिक उपलब्धि प्राप्त गऱ्यौँ भनेर रटान लगाइरहँदाखेरि जनताले अहिले पनि महँगी नै भोगिरहेछ, अहिले पनि असार साउनमा लोड सेडिङ नै बेरिरहेछ होइन? उसले अनुभूत गर्ने कुरा हुन्छन् नि।
हो, त्यसै भएर त यो पुरानो राज्य सत्ता र पुरानो चिन्तन बोक्नेहरू, यथार्थवादी शक्तिहरू अझै पुरै पराजित भइसकेका छैनन्। त्यसले विभिन्न ढङ्गले राज्यका अङ्गहरूमा आफ्नो पकड जमाइराखेका छन् र परिवर्तनका ती बाधक बनेका छन्। परिवर्तन पुरा भएको छैन भन्ने कुराको यो प्रमाण हो। त्यसैले पनि हामी के भन्न चाहन्छौँ भने यो परिवर्तनको प्रक्रियालाई पुरा नभएसम्म र आर्थिक सामाजिक रूपान्तरणको प्रक्रियालाई पुरा नगरेसम्म यी समस्या रातारात समाधान हुँदैन। हाम्रो भनाइ यो।
प्रधानमन्त्री भएर, राज्यको प्रमुख भएर पनि त्यो गर्न सकिँदो रहेनछ।
म प्रधानमन्त्री भएको नयाँ राज्य सत्ताको प्रधानमन्त्री होइन, पुरानो राज्य सत्ता भत्किएको, नयाँ राज्य सत्ता नबनिसकेको एउटा सङ्क्रमणकालको प्रधानमन्त्री म हुँ। त्यसै भएको हुनाले अहिलेको राज्य सत्ताबाट जनताको यी सबै समस्या समाधान हुन सम्भव छैन। यहाँबाट मैले जनताको पक्षमा आवाज उठाउने प्रयत्न गर्ने, रूपान्तरण र परिवर्तनको एजेन्डा अगाडि बढाउने हो, जुन मैले गरिरहेको छु।
त्यो कुरा प्रधानमन्त्रीको उम्मेदवार हुँदाखेरि थाहा थियो नि, तर सम्बोधनमा त्यसो भए जनतालाई किन बेकुफ बनाउने काम भयो त?
जनता बेकुफ भएका छैनन्, जनताले राम्रोसँग बुझेका छन्। बरु जनतालाई बेकुफ बनाउने प्रयत्न हिजो खाइपाई आएका मान्छेहरू जो अहिले सत्ताबाट केही समय बाहिर भएका छन् र तिनले विभिन्न प्रकारका होहल्ला गरेर जनतालाई फेरि पनि ढाँट्ने, ठग्ने र आफ्नै पुरानै कुशासनलाई फेरि फर्काउने जुन प्रयत्न गरेका छन्, समस्या त्यहाँनिर हो।
होइन, म प्रधानमन्त्रीज्यू आफैले दिनुभएको वक्तव्यकै कुरा गर्दैछु। अब त्यही वक्तव्य उम्मेदवार हुँदाखेरि दिनुभएको वक्तव्यकै कुरा गरौँ। राष्ट्र स्वाधीनताको रक्षामा त अब मैले के भन्नु र, तपाईँको आफ्नै उप प्रधानमन्त्रीज्यू अथवा परराष्ट्र मन्त्रीज्यू अथवा तपाईँसँग 20औं वर्ष सहकार्य गर्नुभएको पार्टीको महासचिव,
त्यो गलत कुरा तपाईँले गलत बुझ्नुभयो र गलत प्रश्न गर्नुभयो। म नेपाली राष्ट्रिय स्वाधीनताको पक्षमा निरन्तर लड्दै आएको चाहिँ एउटा स्वाभिमानी योद्धा हुँ। हिजो पनि थिएँ, आज पनि छु र भोलि पनि भइरहेको छु।
यो मेरो प्रश्न गलत हो कि वैद्यजीको अथवा बादलजीको अथवा यहाँकै परराष्ट्र मन्त्रीको अभिव्यक्ति गलत हो?
त्यो त नेपाली जनताले भोलि मूल्याङ्कन गर्छन्, को नेपाली जनताको पक्षमा, राष्ट्रिय हितको पक्षमा लडेको छ र को चाहिँ नक्कली राष्ट्रियताका नारा लाएर आफ्नो स्वार्थ पूर्ति गर्न चाहन्छन् भन्ने कुरा नेपाली जनताले राम्रैसँग बुझेको छ। त्यसबारे मैले धेरै भन्नु छैन।
अब हामी अलिकति अगाडि जाउँ प्रधानमन्त्रीज्यू, राष्ट्रियताको सवालमै तपाईँले जनयुद्ध सुरु गर्नुभन्दा केही दिन अगाडि प्रधानमन्त्रीज्यूलाई एउटा 40 बुँदे मागपत्र पेश गर्नुभएको थियो। त्यसमा तपाईँले लेख्नुभएको छ, देश र जनताको स्थिति उँभो लाग्नुको सट्टा दिनौँ उँधो लाग्दै गएको कुराको पुष्टि, नेपाल संसारको दोस्रो सबभन्दा गरिब देशमा झरेको, निरपेक्ष गरिबीको रेखामुनि रहेका जनसङ्ख्याको अनुपात कण्ठ छ होइन, तर म मेरो दर्शकलाई पनि सुनाइदिउँ होइन।
मलाई त्यो कण्ठै छ, मैले त्यो गरे हुनाले तपाईँले दोहोऱ्याइराख्नु परेन। प्रश्न मात्रै सिधै भन्नु
पूर्ण बेरोजगारहरूको सङ्ख्या 10% भन्दा बढी, अर्थ तथा अरू बेरोजगारहरूको सङ्ख्या 60% भन्दा बढी, विदेशी ऋण व्यापार घाटा प्रति वर्ष चुलिँदै गएको, देश टालटल पल्टने स्थिति होइन।
त्यो मलाई पुरा थाहा छ। त्यो सर प्रश्न गर्नु तपाईँले, त्यो मलाई कण्ठ थाहा छ।
ठिक छ, यो तपाईँले दिनुभएको थियो। अहिले प्रधानमन्त्री भएपछि फेरि यो के देशमा
हो, यो प्रक्रिया अझै पुरा भएको छैन। मैले त्यहाँ जुन मागलाई उठाएर हामीले हतियार उठाएका थियौँ र अहिले यो प्रक्रियामा आएका छौँ, अझै पनि त्यो पुरानो राज्य सत्ता, पुरानो प्रवृत्ति, पुरानो चिन्तन, ती पुराना संस्कारको अन्त्य भइसकेको छैन।
हो?
त्यसैले यो पुरानो आंशिक रूपले भत्किएको तर नयाँ नबनिसकेको यो सङ्क्रमणकालमा सबै समस्या समाधान हुन सक्दैनन्। त्यसैको निम्ति हामी प्रयत्नशील छौँ। हामीले अहिले पनि सङ्घर्ष गरिरहेका छौँ। सरकारको मोर्चाबाट पनि हामी सङ्घर्ष गरिरहेका छौँ र सडकको मोर्चा पनि गरेका छौँ। यी दुईटै मोर्चाबाट सङ्घर्ष गरेर यी जनताको ती माग पुरा गर्नुपर्छ भन्ने कुरामा म अहिले पनि दृढ छु।
अहिले नेपालीको प्रति व्यक्ति विदेशी ऋण बढ्यो कि घट्यो प्रधानमन्त्रीज्यू भएपछि?
त्यो त दिनु पर्दो छैन। तपाईँले जब स्वदेशी अर्थतन्त्रको निर्माण गर्न सक्नुहुन्न त्यति बेला त बढ्दै जान्छ, स्वतः बढ्दै जान्छ। ऋण तिर्नुपर्छ, ब्याज तिर्नुपर्छ, त्यो गर्दा प्रत्येक वर्ष बढ्दै जान्छ।
बेरोजगार घटे कि बढे?
सबै कुरा बढ्यो। मैले तपाईँले फेरि के भनिरहेको छु भने पुरानो राज्य सत्ताको अझै पुरा अन्त्य भएको छैन, आंशिक रूपले ध्वंस भएको छ, नयाँ राज्य सत्ता बनेको छैन।
धनी
त्यसैले गर्दाखेरि यो बनेको पुरा भएको छैन।
र गरिब बिचको फाटो पनि अझै बढ्यो खाडल।
त्यो त मेरो एउटै जवाफबाट ती सबै कुरा त पुरा हुन्छ। जबसम्म त्यो पुरानो राज्य सत्ता पूर्ण रूपले ध्वंस हुँदैन र जनताको नयाँ राज्य सत्ता बन्दैन त्यति बेला यी कुनै पनि समस्या समाधान हुँदैन। हामी त्यसैको निम्ति अहिले पनि प्रयत्नशील छौँ।
कहिले पुरा हुन्छ प्रधानमन्त्री यो सब कुराहरू?
हो, मैले अहिले भने नेपाली जनताले अहिले फेरि एकचोटि यो जुन पुराना शक्तिहरू आंशिक रूपमा पछारिएका छन् तर विभिन्न बहाना फेरि टाउको उठाउन खोजिरहेका छन्, तिनलाई पूर्ण रूपले परास्त गरेर नेपाली जनताले सम्पूर्ण रूपले राज्य सत्ता आफ्नो हातमा नलिएसम्म यी समस्या समाधान हुँदैन।
त्यो कसरी हुन्छ र कहिले हुन्छ?
यसको निम्ति हामीले सरकारको मोर्चाबाट पनि जनतालाई सुसूचित गर्छौँ, कसरी यहाँ बदमासी भइरहेको छ, हिजोदेखि कसरी ब्रह्मलुट गरिएको थियो, देशलाई चाहिँ ऋणको खाडलमा चाहिँ डुबाएर केही हुने टाठाबाठा मान्छेहरूले कसरी सम्पत्ति जोरेका थिए र कसरी यो देशलाई कङ्गाल पारेका थिए भन्ने कुरा सरकारको मोर्चाबाट पनि हामी बताउँदैछौँ र सडकको मोर्चाबाट पनि जनतालाई त्यसको पक्षमा लड्नको निम्ति, सङ्घर्ष गर्नको निम्ति हामी आह्वान गर्दैछौँ।
फेरि म त्यही मागकै कुरामा जान्छु। केही कुराहरू, सबै कुराहरू चाहिँ यो पुरानो राज्य सत्ता यसकारण गर्न सकिँदैन भनेर भनिरहनु कति तर्कसङ्गत हुन्छ, तर केही कुराहरू त गर्न सकिन्छन् होला नि त्यसमध्ये पनि। जस्तो तपाईँले राख्नुभएको केही मागमा मैले किन सुनाइरहेको छु भने यो सम्भवतः अब तपाईँलाई वैद्य माओवादीले ल्याउने पनि भनिरहेको छ यही कुरा। राष्ट्रियतासँग सम्बन्धित मागहरूमा तपाईँले के लेख्नु भएको थियो भने सन् 1950 को नेपाल भारत सन्धि लगायत सम्पूर्ण असमान सन्धि सम्झौताहरू खारेज गरिनुपर्छ भनेर भन्नुभएको थियो।
हो, त्यो विषयमा हामीले त्यति बेला हामी आन्दोलनमा थियौँ, प्रचारात्मक आन्दोलनमा थियौँ, सडकबाट उठाएका थियौँ।
खारेज भयो,
अहिले हामी सरकारमा छौँ, सरकारमा कूटनीतिक ढङ्गले त्यो कुरा हामीले अहिले पनि उठाइरहेका छौँ र हामीले त्यो कुरालाई बदलेर नेपाललाई हिजोको जुन अङ्ग्रेजको पालादेखिको जुन असमान सम्बन्ध हो त्यसको अन्त्य गरेर समानताको आधारमा नयाँ सन्धि सम्झौता गरिनुपर्छ भन्ने कुरामा अहिले पनि दृढ छौँ। हिजो खालि हामी सडकबाट त्यो कुरा उठाउँथ्यौँ, आज सरकारको मोर्चाबाट कूटनीतिक तवरले त्यो कुरा उठाउँदैछौँ, फरक त्यति हो।
तर हामीले थाहा पाएको छैनौँ उठाएको कुरा। यो कहिले खारेज हुन्छ तपाईँको हिसाबले? अरू समय लाग्छ तपाईँ प्रधानमन्त्री भएर बस्नुपर्छ।
बिल्कुल समय लाग्छ। कूटनीतिक तरिकाको सङ्घर्ष अलि अलि दीर्घकालीन हुन्छ, अलि लामो हुन्छ, तर नेपाल विगतमा गरिएका पुराना जुन असमान सन्धि सम्झौताहरू थिए त्यसको अन्त्य गरेर समानताको आधारमा नयाँ सन्धि सम्झौता गर्छ र त्यसमा अहिले पनि हामी प्रयत्नशील छौँ।
तर तपाईँले गरेको नयाँ सन्धि सम्झौता पनि विवादरहित चाहिँ भएन होइन? जस्तो बिपा सम्झौतै गर्नुभयो,
बिपा सम्झौता बिल्कुल सही थियो, किनकि विदेशी पुँजीलाई एउटा सीमासम्म देशभित्र नभित्राइकन अहिले ठुला उद्योग धन्दाहरू पूर्वाधारहरू निर्माण गर्न सम्भव छैन। त्यसैले पुँजी र प्रविधि भित्राउनको निम्ति बिपा लगायतका सम्झौता गर्नु जायज थियो, त्यो सही थियो, त्यसमा म अहिले पनि दृढ छु।
त्यसमा चाहिँ प्रधानमन्त्रीज्यू र केही नजिकका मान्छेले मात्रै सही भनिरहेछन्, आफ्नै पार्टीका मान्छेले, अरू राजनीतिक दलहरूले।
र नेपालको बहुसङ्ख्यक नेपालका जनता, उद्यमी, व्यवसायी, लगानीकर्ताहरू सबै त्यसको पक्षमा छन्। केही मान्छेहरू जो विरोधको निम्ति विरोध गर्छन् तिनीहरू मात्रै त्यसको विपक्षमा छन्।
म फेरि पहिलेकै मागमा फर्किन्छु प्रधानमन्त्रीज्यू, यहाँले नचाहँदा नचाहँदै पनि केही कुराहरू स्मरण गराउन मलाई उपयुक्त लाग्यो। त्यो नेपाल भारत खुल्ला सिमाना नियन्त्रित र व्यवस्थित गरिनुपर्छ, नेपालभित्र भारतीय नम्बर प्लेटका गाडीहरू चलाउन तत्काल रोक लगाउनुपर्छ भनेर माग गर्नुभएको थियो तपाईँले त्यतिखेर तत्कालीन शेरबहादुर देउवा प्रधानमन्त्रीज्यूलाई। आजभोलि के भारतीय नम्बर प्लेटका गाडीहरू नेपाल आउँदैनन्?
त्यसलाई हामीले सीमालाई व्यवस्थित गर्नुपर्छ भन्ने कुरा कूटनीति तवरले हामीले पनि उठाइराखेका छौँ र समग्रतामा नै यसको हल हुन्छ। जब यो पुरा हुन्छ त्यति बेला त तपाईँले देख्नुहुन्छ।
तर यी सामान्य कुरा गर्दाखेरि 11 महिना प्रधानमन्त्री भइसक्दाखेरि पनि पुरा चाहिँ भएन भनेपछि
तर कुनै पनि कुराको प्राथमिकता हुन्छ। यति बेला हामी देशमा आन्तरिक रूपमा शान्ति र संविधानको प्रक्रियालाई टुङ्ग्याउने कुरामा अहिले हामी प्राथमिकता दिइराखेका छौँ र अरू कुराहरूलाई हामी सहायक रूपमा उठाएका छौँ। त्यसैले तपाईँले प्रधान र सहायक भन्ने कुराको छनौट गर्न जान्नुपर्छ। सबै कुरा एकैचोटि गर्छु, सबै कुरा एकैचोटि खान्छु भन्नुभयो भने त्यो घाँटीमा अड्कन्छ र केही पनि निलिँदैन।
त्यो एउटा कुरा हो प्रधानमन्त्री, तर तपाईँहरूकै विस्तारित बैठकमा तपाईँहरूकै कार्यकर्ता भारतीय नम्बर प्लेटको गाडी चढेर आउँछन् काठमाडौँ। यो बडो एकदम विरोधाभासपूर्ण लाग्दैन?
त्यो सीमावर्ती इलाकामा कोही चढ्यो होला, अन्यत्र त्यस्तो भयो भन्ने मलाई लाग्दैन। सीमावर्ती इलाकामा त त्यो विधि पद्धति अनुसारै अहिले भइराखेकै कुरा हो।
यहाँहरूको सातौँ विस्तारित बैठकमा आउँदाखेरि यहाँका कार्यकर्ताहरू भारतीय नम्बर प्लेटको गाडीमा आएका थिए प्रधानमन्त्री।
त मैले त्यो देखिनँ, तपाईँले देख्नुभएको भए त्यति बेला भनेको भए भने त मलाई थाहा छैन।
तर मुलुकभित्र त्यसरी हिँडिरहेको कुरा थाहा हुँदैन र प्रधानमन्त्रीज्यूलाई? त्यस्तो कुनै संयन्त्र छैन हामी कहाँ?
त्यो त्यति
जुन कुरा तपाईँ विरोध गर्न चाहनुहुन्छ,
तपाईँले उठाउन सक्नुहुन्थ्यो, उठाउनु भएन र अहिले मसँग यो तपाईँले यो ढङ्गले उठाउनुको म कुनै औचित्य देख्दिनँ।
होइन, जुन कुरा तपाईँ विरोध गर्दै हुनुहुन्छ यो देशमा, जुन कुरा तपाईँले माग गर्नुभयो,
त्यो अहिले त मैले तपाईँले भनिसकेँ, शान्ति र संविधानको प्रक्रियालाई पूर्णता दिने कुरा प्रमुख कुरा हो। अहिले अरू कुरा विषयान्तर गरेर म अहिले चाहिँ यो प्रमुख कुरालाई छोड्न मैले चाहन्न।
तर शान्ति र संविधान भनेर वर्षौँ वर्षसम्म त्यही कुराहरू रटान लगाइरहँदाखेरि आम जनता मान्छन् प्रधानमन्त्रीज्यू?
शान्ति र संविधान भन्ने कुरालाई पूर्णता नभएसम्म तपाईँले अरू कुरा गर्न सक्नुहुन्न, त्यसले केही समय त निश्चित रूपमा लिन्छ।
अनि यो दलहरू बिचको
अन्यत्र वर्षौँ लागेको छ, दशकौँ लागेको छ, हाम्रो त भएर 5-7 वर्ष मात्रै भएको छ।
तर एउटा विरोधाभासपूर्ण, तपाईँ सरकारमा हुनुहुन्छ, अरू बाँकी दलहरू एकातिर छन्, सहमतिको सरकार बनाऊ, निर्वाचनमा जाउँ पनि भनिरहेछन् र संविधान र शान्तिका लागि भनेर यति धेरै समय हामीले गुजारिसक्यौँ भनेपछि यसले अरू समय लाग्छ र जनताले अहिले तत्काल केही खोज्नु भएन, त्यसो भए चुप लाएर बस्नु पर्यो।
होइन, दलहरू सबै एकातिर भन्ने तपाईँ गलत बुझाइयो। संविधान सभामा भएका 33वटा दलहरूमध्ये 25 दलहरू अहिले पनि हामीसँग छन्, 5-7वटा दलहरू त्यसको विरोधमा हुनुहुन्छ र संविधान सभामा नभएका नाम मात्रका केही दललाई अगाडि सारेर जुन काङ्ग्रेस एमालेहरूले हल्ला गर्ने गर्छन् त्यसोमा कुनै पनि तुक देख्दिनँ। संविधानमा सभामा भएका बहुसङ्ख्यक दलहरू अहिले पनि हाम्रो साथमा छन्।
म यसको प्रतिकार गर्दिनँ प्रधानमन्त्रीज्यू, यो जग जाहेर छ। यो गोर्खा भर्ती केन्द्र रद्द गरिनुपर्छ र नेपालीहरूलाई स्वदेशमै सम्मानजनक रोजगारीको व्यवस्था गरिनुपर्छ भनेर लेख्नु भएको थियो, त्यस्तै रद्द भयो,
हो, यो पनि क्रमशः हुन्छ, यो पनि क्रमशः हुन्छ। मैले तपाईँले भने यो क्रमशः हुन्छ। पहिले शान्ति र संविधान आन्तरिक लोकतान्त्रिक प्रक्रियालाई पूर्णता दिएर हामी त्यो कुरालाई पनि समाधान हामी गर्छौँ।
कहिलेसम्म हुनसक्छ?
मैले फेरि पनि तपाईँले भने यो आन्तरिक प्रक्रियालाई जब हामी पुरा गर्छौँ त्यसपछि हामीले ती बाह्य प्रक्रियातिर हामी ध्यान दिन्छौँ।
त्यसको कुनै योजना, त्यो प्लान हुँदैन, स्केड्युल त्यस्तो कुनै?
बिल्कुल प्लान छ। पहिले शान्ति र संविधान पुरा गरौँ, यो निर्वाचनमा स्थायी एउटा स्थिर सरकार बनाऊँ, त्यसपछि हामीले अरू आर्थिक विकास निर्माण, रूपान्तरण र यो बाह्य जुन प्रश्न हामीले पहिले उठाएका छौँ त्यसलाई हामीले हल गर्छौँ।
म फेरि पुरानै बुँदामा जान्छु प्रधानमन्त्रीज्यू, मलाई धेरै रोचक लागिरहेछ। हुन त प्रधानमन्त्रीज्यूले केही समय लाग्छ भनेर भन्नुभयो होइन, त्यतिखेर फेरि मैले केही बुँदाहरू छोडेँ यहाँको आग्रहमा, तर अर्को एउटा बुँदा साम्राज्यवादी तथा विस्तारवादी सांस्कृतिक प्रदूषण र अतिक्रमणको अन्त्य गरिनुपर्छ, देशभित्र छाडा हिन्दी सिनेमा, भिडियो र पत्रपत्रिकाहरूको आयात र वितरणमा तुरन्त लोक।
त्यो पनि फेरि मलाई तपाईँ के भन्न चाहन्छु भने तपाईँ इतिहास नै अड्कन चाहनुभयो, चिज गतिमा हुन्छ, धेरै नदीमा पानी र रगत बगिसक्यो, धेरै अर्को ठाउँमा पुगिसक्यो, तपाईँ चाहिँ 15 वर्ष पहिलेको कुरा मात्रै कोट्याइरहनु भएको छ। म अहिले पनि तपाईँलाई भन्न चाहन्छु यो राज्य सत्तालाई पुरा अन्त्य गरेपछि ती कुराको समाधान हुन्छन् र म एकैचोटि सबै गाँस चाहिँ एकैचोटि हालेर घाँटीमा अड्काएर मर्ने परिस्थिति सिर्जना गर्न चाहन्न। अंश अंश गाँस गाँस गरेर निल्ने र पचाउने र समृद्ध बन्ने चाहिँ मेरो सोच हो।
तर प्रधानमन्त्रीज्यू, त्यत्रो ठुलो महाभारत के थियो र? तपाईँले त्यतिखेर जुन अश्लील भिडियो अथवा पत्रपत्रिकाहरूमा आयातमा रोक लगाउनुपर्छ भनेर प्रधानमन्त्रीज्यूलाई तपाईँको पार्टीले माग राख्यो र ती माग पुरा नहुँदाखेरि तपाईँले जनयुद्ध गर्नुभयो।
त्यो तर कुन थियो प्रमुख कुरा भन्नुहोस्।
15,000 मान्छे मारिए। तर ठिक छ होइन, तर होइन, तर होइन,
तपाईँले 40 सूत्रको प्रमुख माग के थियो? तपाईँले अंश समातिरहनु भएको छ। प्रमुख माग भनेको नेपाली जनताले आफ्नो संविधान आफै बनाउन पाउनुपर्छ भन्ने प्रमुख केन्द्रीय माग थियो।
त्यसमा 40वटा यी बुँदाहरू किन राखियो? ती 40 बुँदा अहिले तपाईँहरूबाट फुटेको पार्टी अहिले ड्यास माओवादीले यिनै कुरा तपाईँकोमा फेरि लिएर आउने कुरा भइरहेछ होइन?
हो, त्यो त क्रमशः पुरा हुन्छ, ती एकैचोटि पुरा हुँदैन। उहाँहरू एउटा पछाडि परेको मानसिकता बोकिराख्नु भएको छ उहाँहरूले। त्यसले हामी त मुख्य कुरालाई अगाडि सार्छौँ र सहायक कुरा पछाडि टाउको अगाडि हुन्छ, पुच्छर पछाडि हुन्छ।
होइन, अब
तपाईँ टाउको छोडेर पुच्छर समात्नुहुन्छ भने तपाईँ कहिले पनि अगाडि बढ्न सक्नुहुन्न।
त्यसो भए तपाईँहरूले पहिले गरेका पुराना कुराहरू, बाचाहरू सबै पुराना भए पछाडि नफर्किने।
होइन, हामीले मुख्य राजनीतिक माग नेपाली जनताले चुनिएका प्रतिनिधिबाट संविधान बनाउनु पर्छ भन्ने केन्द्रीय जुन राजनीतिक माग थियो त्यसलाई पुरा गर्नमा अहिले हामी केन्द्रित छौँ र धेरै हदसम्म त्यो पुरा भएको छ र त्यसपछि अरू सहायक माग हामी पुरा गर्दै जान्छौँ।
तर अन्तर्वार्ताको सुरुदेखि अहिलेसम्म मैले भनेका कुनै पनि मागहरू चाहिँ पुरा भएर रहेनछन्। 40 बुँदे 40वटा मागमा के माग चाहिँ पुरा भयो
तर मुख्य माग पुरा हुँदैछ। केन्द्रीय माग तपाईँको शरीरका विभिन्न अङ्गहरूमध्ये सबभन्दा महत्त्वपूर्ण अङ्ग कुन हो? तपाईँको हात खुट्टा आँखा नाक कान सबैको महत्त्व हुन्छ। तपाईँको ब्रेन बिग्रियो भनेदेखि तपाईँको सबै चाहिँ प्यारालाइज भएर जान्छ। त्यसैले राजनीतिक माग तपाईँको त्यो भनेको जनताका चुनिएका प्रतिनिधिबाट संविधान बनाउने कुरा चाहिँ शरीरको ब्रेन जस्तो अहिलेको राजनीतिको गुदी कुरो त्यो हो। त्यसलाई पुरा गर्नुभयो भने अरू कुरा क्रमशः पुरा हुन्छन्, त्यो कुरालाई छोडेर अरू कुरा पुरा गर्नुभयो भने त्यो केही पनि अर्थ हुँदैन।
होइन? तर त्यो पुरा नहुँदा नहुँदै पनि यी साना सहायक केही कुराहरूले पनि मान्छेलाई राहत अनुभूति गराउन सकिन्छ नि, होइन प्रधानमन्त्रीज्यू?
तर त्यो गराउनको निम्ति तपाईँसँग पहिले सत्ता र शक्ति चाहिन्छ।
एउटा मूल अब मूल कुरा भएन भनेर अरू सबै सानातिना कुरा सबै छोडिदिने।
त पहिले सत्ता र शक्ति भएन भने तपाईँले त्यो कार्य नै गर्न सक्नुहुन्न। तपाईँ उदाहरण दिन्छु मैले, तपाईँले त्यहाँ शालिग, मेरो कुरा सुन्नुहोस्, तपाईँले शहीद गेटमा शहीद गेट भन्ने नाम राखिएको छ, तर 4जना शहीदलाई शहीद बनाउने राजा त्रिभुवन सबभन्दा माथि टाउकामा राखिएका छन्।
तपाईँले सबै,
त्यो उचित भएन, त्रिभुवनलाई राखिने ठाउँ अन्यत्रै हो, शहीदलाई ठाउँमा मिसाउनु भएन भनेर मैले मन्त्री परिषदमा निर्णय गरेँ। तर एकजना बुजुर्गले गएर मुद्दा हाल्नुभयो सर्वोच्च अदालतमा र अदालतले स्टे अर्डर गरिदियो। यतिसम्म काम पनि तपाईँले अहिले गर्न सक्नुहुन्न। यस्तो निरीह राज्यको अवस्था छ भने अरू ठुला काम तपाईँले गर्न सक्नुहुन्छ? सानोभन्दा सानो काम गर्यो, एउटाले गरेर सानो चुस्सो उजुरी हालिदिन्छ, ती काम रोकिन्छन्। तर तपाईँले यस्ता 50 उदाहरण दिन सक्छु। यसको मेरो भनाइ तात्पर्य के हो भने राज्य सत्ता अहिले पनि पुरानै ढाँचाको छ, त्यसमा परिवर्तन नआएसम्म तपाईँले सानोभन्दा सानो परिवर्तन पनि गर्न सक्नुहुन्न। मेरो सङ्केत त्यतातर्फ हो।
मैले त बुझेँ, तर तपाईँले अहिले भर्खर के भन्दै हुनुहुन्थ्यो नि, मुलुकका अधिकांश पार्टीहरूको सरकार मैले बनाएको छु, मैले सहमतिबाट सरकार बनाएँ र सबैभन्दा बढी पावर मसँग छ भन्ने खालको आशय भनेको सहमतिको सरकार छ, तपाईँ प्रधानमन्त्री हुनुभएको छ, तपाईँको पार्टीले यत्रो धेरै ब्याकअप गरेको छ, तपाईँसँग यत्रो धेरै भिजन छ, यति धेरै मान्छेले अपेक्षा गरेका थिए, तर भएको त केही पनि देखिएन नि।
त्यसरी त मुख्य कुरो गर्दैछु भन्दैछु नि तपाईँले, त्यो गाँठी मूल गाँठी फुलेन भने त्यही हुन्छ।
ठिक छ, ठिक छ, ठिक छ, अब आजकै कुरा गरौँ।
मूल ढोका खोल्नुभयो भने धेरै कुरा भित्र पछाडि देख्नुहुन्छ तपाईँले। मूल ढोकामा भट्टे तालचा लाग्यो त्यो खोलेन भने भित्र जतिसुकै सुन्दर हिरा मोती जडेन गरेर राख्नुभयो भने पनि त्यसको केही अर्थ हुँदैन।
ठिकै छ, अब त्यही बुँदामा तर आजको कन्टेक्समा जोड्छु। तपाईँले सुकुम्बासीहरूलाई बसोबासको उचित व्यवस्था गरिनुपर्छ, वैकल्पिक बसोबासको व्यवस्था नगरी सुकुम्बासीहरूलाई उठीबास गर्ने काम तुरुन्त बन्द गरिनुपर्छ भनेर भन्नुभएको छ त्यतिखेरको मागमा।
हो, बिल्कुल हो, त्यही काम हो। राम्रो प्रश्न तपाईँले उठाइदिनु भयो र तपाईँ मार्फत म आग्रह गर्न चाहन्छु, मैले सुकुम्बासीलाई लगेर बसाल्न चाहेँ।
हो
चोभारमा सरकारको मातहतमा रहेको उद्योग मन्त्रालयले खाली गरेको हिमाल सिमेन्ट कारखानाका क्वार्टरहरू छन्, त्यहाँ लगेर मैले सुकुम्बासी राख्न चाहेँ। त्यहाँका चाहिँ कथित केही राजनीतिक दलहरूले शक्तिहरूले जनतालाई त्यहाँ चाहिँ एउटा अनावश्यक ढङ्गले उत्तेजित पारेर त्यहाँ बस्न दिएनन्। त्यसपछि सरकारकै जमिन थियो चाहिँ ललितपुरको सुन्दरीघाट पारिपट्टि, त्यो ठाउँमा अस्थायी रूपले टहरा बनाएर उहाँहरूलाई त्यहाँ राखौँ र स्थायी रूपमा इचङ्गु नारायणमा स्थापना गरौँ, स्थानान्तर गरौँ भनेर मैले योजना बनाएँ। त्यहाँ पनि केही राजनीतिक दलहरूले जनतालाई चाहिँ उचालेर भ्रमित पार्ने काम गरे। अनि यो चाहिँ एउटा मानवीय काम हो। यो सरकारलाई कुनै पनि तरिकाले चाहिँ खुट्टा अड्काएर काम गरेर नदिने यो प्रवृत्तिले तपाईँ के भन्नुहुन्छ? त्यो भएसम्म यो देशमा कुनै समस्या समाधान हुन्छ? त्यो विषयमा कसैले बोल्यो? आज नागरिक समाज भन्नेहरू चाहिँ कथित ऊ पदाधिकारी जसले चाहिँ सरकारको अरबौँ चाहिँ उनीहरूले पेन्सन खान्छन्, तिनले नागरिक समाजको चाहिँ खोल ओढेर तमासा देखाइरहेछन्। ती मान्छेहरू, ती सुकुम्बासीहरू जसको चाहिँ एउटा छानो छैन, बर्खामा चाहिँ भिजेर बस्नु परेको छ, तिनलाई सरकारले व्यवस्था गर्दा तिनको पछि किन बोल्दैनन्? त्यो यो आवाज तपाईँ मिडियाबाट उठाइदिन म आग्रह गर्छु।
प्रधानमन्त्रीज्यू, यो कुरा तपाईँको कुरा सायद कुनै सुकुम्बासीले पनि सुनिरहेको हुनुपर्छ। राष्ट्रसँग देशसँग एउटा कुनै भिजन हुँदैन, काहीँ पुनर्स्थापित गर्ने एउटा योजना सहमतिका आधारमा एउटा कुनै ठाउँ बनाएर काम सुरु गर्नुपर्छ कि एकाएक स्कुल जाने केटाकेटी समेतलाई राति गएर लछार पछार गर्दै सम्पूर्ण सुकुम्बासीहरूलाई चाहिँ सडकमा ल्याउने स्थिति सृजना गर्नुपर्छ?
तर त्यसलाई मैले राख्न चाहेँ, तिनीहरूले किन त्यहाँ किन रोकियो भन्नुहोस् त? मैले टहरा बनाइराखेको छु, त्यहाँ टहरामा किन सार्न दिएँ?
त्यतिखेरको रोदन सम्झिनुहुन्छ प्रधानमन्त्रीज्यू?
त्यो तिनको सरकारले राख्ने ठाउँमा रोक्नेहरू चाहिँ अपराधी हुन् कि यो राख्न चाहने सरकारको गल्ती हो।
होइन, तर त्यसको पनि एउटा वातावरण त बनाउन सक्थ्यो होला नि सरकारले।
कसरी वातावरण के तपाईँ विरोधको निम्ति विरोध गर्ने कसरी वातावरण बन्छ?
त्यसो भए किन उठाइयो त तिनीहरूलाई? त्यही किनारमा बसिरहेको भए थियो। अब अहिले फेरि किनारमै ल्याउने कुरा भइरहेछ अरे होइन?
अनि बस्न नदिएपछि त्यो बेहाल भइरहेको। म त्यस कारण सबै नागरिक समाजलाई यो टिभी कार्यक्रम मार्फत चाहिँ छातीमा हात राखेर सोच्दिन म आग्रह गर्न चाहन्छु। यो देशमा के गरिबहरूको, सुकुम्बासीहरूको यो भूमिमाथि कुनै अधिकार छैन? राज्यले आफूले लिएको जमिनमाथि उनीहरूलाई चाहिँ बसाउँछु भन्दाखेरि चाहिँ त्यहाँ बस्न नदिने यिनीहरू प्रवृत्ति के हो? ती मान्छे को हुन्? तिनको नियत के हो? त्यो बारे किन प्रश्न उठाइँदैन?
ठिक छ, तपाईँकै त्यही फेरि 40 बुँदामा फर्किन्छु। मल बिउ सस्तो र सुलभ हुनुपर्छ, किसानहरूलाई उत्पादनको उचित मूल्य र बजारको व्यवस्थापन गरिनुपर्छ भनेर लेख्नु भएको छ। अहिले तपाईँ प्रधानमन्त्री हुँदाखेरि एउटा किसानले मल पायो प्रधानमन्त्रीज्यू?
पाइरहेको छ, ढिलो भएको छ, किनकि हामी मल कारखाना छैन, विदेशबाट ल्याउनुपर्छ र त्यो चाहिँ यो मल कारखाना मैले नबनाएको होइन। मल कारखाना 8 महिनाभित्र बन्दैन, केही वर्ष लाग्छ। त्यसैले त्यो नबन्ने चाहिँ बाहिरबाट मगाउनुपर्छ, बाहिरबाट मगाउँदाखेरि अर्कोले टाइममा दिँदैन, त्यसले गर्दा ढिलो भएको छ। तर मल ढिलो भए पनि प्राप्त भएको छ।
अघिल्ला प्रधानमन्त्री,
तपाईँलाई म फेरि पनि के जवाफ दिन चाहन्छु भने तपाईँले अंश अंश समातिराख्नुहुन्छ, मूल मर्म गुदी कुरा छोडिराख्नु भएको छ।
तर प्रधानमन्त्रीज्यू यो नेपाली जनताको मर्म हो के अघिल्ला प्रधानमन्त्रीहरूको आफ्नै मल कारखाना थियो?
त्यसैले के अहिले वर्ष के हुने गर्छ? पहिले पनि त्यही समस्या हुन्थ्यो, अहिले पनि त्यही समस्या हो।
त्यसो भए के फरक पर्यो त प्रधानमन्त्रीज्यू तपाईँ र अरू प्रधानमन्त्रीमा?
त्यसैले त राज्य सत्ताको स्वरूप पुरानै छ, संरचना पुरानै छ, त्यही पुरानो प्रवृत्ति हाबी छ, त्यसको विरुद्ध मैले सङ्घर्ष गरिरहेको छु। फरक यति हो।
एउटा मल ल्याउनलाई सिङ्गो संरचनालाई दोष देखाइरहनु भएको छ। त्यस्तो भएर छ है नेपाली संरचना, राज्यको संयन्त्र।
त्यो त मानसिकता त पुरानै छ नि कतिपय मान्छेहरूको। सकारात्मक ढङ्गले काम गर्ने भन्दा पनि जे कुरामा नकारात्मकता मात्रै देख्ने, जे कुरामा पनि खालि अँध्यारो मात्रै देख्ने र अरू कसैले अलिकति सकारात्मक पोजिटिभ काम गर्न खोज्यो भने त्यसलाई चाहिँ अड्काउने जुन त्यो प्रवृत्ति छ, त्यो प्रवृत्तिको अन्त्य नभएसम्म यी समस्याहरू रहिरहेका छन्। त्यसको विरुद्धमा म सरकारको मोर्चाबाट पनि सङ्घर्ष गरिरहेको छु र यो कुर्सीमा बसुन्जेल पनि सङ्घर्ष गर्छु र नेपाली जनतालाई यसको विरुद्धमा आवाज उठाइरहनमा।
यो त्यसो भए पुरानो कुरा, यो वस्तुगत अवस्था चाहिँ यहाँहरूले बुझ्न नसकेको हो, विश्लेषण गर्न नसकेको हो। त्यो अवस्था रहँदा रहँदै पनि तपाईँले जनताहरूलाई चाहिँ एकदमै ठुल्ठुलो सपनाहरू देखाइयो। प्रधानमन्त्रीको पछिल्लो वक्तव्यहरूमा पनि, भाषणहरूमा पनि एकदम ठुल्ठुलो तत्काल नागरिकले राहत महसुस गर्ने खालको, ओहो अब आउने प्रधानमन्त्रीले चाहिँ हाम्रो जीवनमा केही चमत्कार गर्नुहुन्छ भन्ने खालको इम्प्रेसन पर्थ्यो जहिले पनि यहाँको वक्तव्यमा।
त मलाई त्यसो भने बजेट प्रस्तुत गर्न किन दिनु भएन मलाई भनिदिनुहोस् न तपाईँले। मैले पूर्ण बजेट ल्याउँछु भने किन दिनु भएन तपाईँले? किन आवाज उठाउनु भएन? यो सरकारले बजेट प्रस्तुत गर्न पाउनुपर्छ भने तपाईँले किन बोलिदिनु भएन?
तपाईँहरूले बसाएको संस्कार होइन र अघिल्लो पटक तपाईँले पनि एमालेका अर्थमन्त्रीलाई बजेट ल्याउन त दिनु भएन, सुटकेसै तानेर फोडिदिनु भयो।
कसले? त्यो त बजेट त
त्यो हदसम्म त थिएनन् होला अहिले त।
गलत कुरा हो त्यो।
अहिलेको परिस्थिति त्यति हद थिएन होला बरु। राजनीतिक दलहरूले त सहमतिमा बजेट ल्याउँ, छोडिदिनुहोस् तपाईँ सत्ता, एउटा राष्ट्रिय सरकार बनाऊ, सहमतिको सरकार बनाऊ, अनि बल्ल बजेटमा जाउँ भन्ने होला।
अनि यो सरकार उसबाट व्यवस्थापिका संसदबाट निर्वाचित सरकार चाहिँ अवैध हो, अवैधानिक भयो। जो व्यवस्थापिका संसदै छैन त्यसबाट चाहिँ हावाबाट बन्ने अथवा कसैले मनोनित गर्ने सरकार चाहिँ वैधानिक हुन्छ।
त्यसो भए अब यहाँको प्रधानमन्त्री त कति समयसम्म जान्छ यो सरकारको नेतृत्व कसरी?
यो त हामीले निर्वाचनको घोषणा गरेका छौँ, किनकि संविधान सभाको जुन अवसान जुन परिस्थितिमा हुन पुग्यो, त्यसैले अब हामी फेरि सबै राजनीतिक दलहरूसँग एउटा सहमति जुटाएर निर्वाचनलाई छिटोभन्दा छिटो सम्पन्न गर्ने र निर्वाचित निकाय निर्माण गर्ने र संविधान निर्माण गरेर अगाडि बढ्ने हामी यो प्रक्रियामा चाहिँ हामी लागेका छौँ।
चुनाव हुन्छ,
बिल्कुल हुन्छ। लोकतन्त्रको मर्म भनेकै मेरुदण्ड भनेकै चुनाव हो। चुनाव बिनाको लोकतन्त्र संसारमा हुँदैन।
कहिले हुन्छ, कसरी हुन्छ?
छिटोभन्दा छिटो हुन्छ, छिटोभन्दा छिटो हुन्छ।
त्यो भनेको
अहिले हामी मङ्सिर 7 गते नै चुनाव गर्ने ढङ्गले तयारी हामी गरिरहेका छौँ र सबै राजनीतिक दलहरू यसमा सहमत र सहभागी बने भनेदेखि मङ्सिर 7 मा नै चुनाव हुन्छ र प्राविधिक रूपमा चुनाव सम्भव छ, हामी गर्न तयार छौँ।
निर्वाचन आयोगले गर्दैन, अरू कसैले गर्छ निर्वाचन?
निर्वाचन आयोगले नै हामी प्राविधिक रूपमा हामी तयार छौँ, दलहरू सहमत हुनु पर्यो मात्रै निर्वाचन आयोगले भनेको छ।
तर निर्वाचन आयोगले मङ्सिर 7 मा चुनाव सम्भव छैन भनिसक्यो प्रधानमन्त्रीज्यू।
कहिले भनेको छैन, त्यो तपाईँको भनाइ, निर्वाचन आयोगको भनाइ होइन।
के के आधारमा हुन्छ त त्यसो भए निर्वाचन?
निर्वाचनका निम्ति प्राविधिक तयारीहरू सब भइरहेका छन् र केही चाहिँ यो अन्तरिम संविधानमा
प्राविधिक तयारी कि
अन्तरिम संविधानमा अर्को निर्वाचनको व्यवस्था नभएको हुनाले केही कठिनाइहरू थिए। कानुनी रूपमा जटिलता फुकाउनलाई हामीले चाहिँ अध्यादेश मन्त्री परिषद पारित गरेर राष्ट्रपति समक्ष पठाएका छौँ र केही संवैधानिक जटिलताहरू छन्, त्यसलाई फुकाउनुको निम्ति दलहरूसँग हामीले कुराकानी गरिरहेका छौँ र छिटै हामी सहमतिमा पुग्छौँ।
अनि अध्यादेशबाट चुनाव हुन्छ?
अध्यादेशबाट कानुन आउँछ, संविधानको निम्ति उपयुक्त निकासको निम्ति हामी कुराकानी गरिरहेका छौँ।
कुनै राजनीतिक सहमति चाहिँदैन?
अब म सहमतिको प्रयत्न भइरहेछ भनेको चाहिँ चाहिँदैन भन्नुहुन्छ तपाईँ।
यो कसले होइन प्रधानमन्त्रीज्यू, सहमतिका लागि प्रयत्न गरेको छु भनेर भन्नुहुन्छ। राजनीतिक दलहरू प्रधानमन्त्रीज्यूले हाम्रो कुरा सुन्नु भएन, एकतर्फी रूपमा तानाशाही भन्ने शब्द प्रयोग गर्नुभएको छ, तानाशाही भएर अगाडि बढ्नु भएको छ भन्ने आरोप छ यहाँलाई।
जसले तानाशाहीको विरुद्ध लड्यो, जसले 240 वर्षदेखिको निरङ्कुश राजतन्त्र ढाल्नको निम्ति यत्रो युगान्तकारी सङ्घर्षको नेतृत्व गर्यो, ऊ तानाशाही हुन्छ? यो मलाई नेपाली जनताले पत्याउँछ जस्तो मलाई लाग्दैन।
तर आम धेरै बुद्धिजीवीहरू, तपाईँहरूकै पार्टीका पुराना 20औं वर्षसम्म सँगै सहयात्रा गरेका वरिष्ठ नेताहरू जुन अहिले अर्को पार्टीमा हुनुहुन्छ,
न मलाई त्यो लाग्दैन। एकाध मान्छेहरूले भन्न सक्छन् यो बहुदलीय प्रतिस्पर्धात्मक राजनीति हो, आफ्नो पब्लिक कन्जम्सनको निम्ति मान्छेले भन्छन्, त्यो स्वाभाविक कुरा, त्यसलाई मैले अन्यथा मानेको छैन।
त्यसको कुनै आभास पाउनु भएको छैन प्रधानमन्त्रीज्यूले। म अलिकति एक्लो भएर प्रधानमन्त्री एक्लै हिँडिरहनु भएको छ, म एक्लै हिँडिरहेको छु, राजनीतिक दलहरू फरक दिशामा फर्किएका छन्, हामी कुनै राजनीतिक सहमतिका लागि अगाडि छैनौँ,
अनि केही राजनीतिक दलहरू जो पुरानो मानसिकता बोकेका छन् तिनीहरू एउटा दिशामा हिँडेका छन्, जो परिवर्तन चाहन्छन्, सङ्घीयता चाहन्छन्, समावेशिता चाहन्छन्, त्यो धेरै जसो राजनीतिक दलहरू हाम्रो साथमा यो अग्रगामी दिशामा हिँडिराखेका छन्। त्यो प्रश्न देखेको छु, त्यो यथार्थ हो त्यो
त्यो आभास छ यहाँलाई, त्यो अनुभव छ। प्रधानमन्त्रीज्यूले अघिल्लो पटक त्यस तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवालाई बुझाएको 40 बुँदामा त यो धेरै पुरानो कुरा भनेर भन्नुभयो। तर अब तपाईँ सरकार भएपछि तपाईँको सरकारले घोषणा गरेको तत्कालको राहतको कार्यक्रमको बारेमा थोरै कुरा गरौँ। तपाईँले सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिहरू, कसुर तथा सजाय सम्बन्धी विधेयकहरू 15 दिनभित्र व्यवस्थापिका संसदबाट पारित गर्न पहल गरिनेछ, त्यसको लगत्तै सम्बन्धित आयोगहरू गठन गरिनेछ भनेर भन्नुभएको छ।
हो।
केही भयो?
हामीले पहल गऱ्यौँ, विधेयक बनाएर व्यवस्थापिका संसदमा प्रस्तुत गऱ्यौँ, व्यवस्थापिका संसद विघटित भयो। अहिले चाहिँ सत्य निरूपण, मेलमिलाप र बेपत्ता आयोगलाई फेरि हामीले चाहिँ अध्यादेश मार्फत जारी गर्ने अन्तिम तयारी गरेका छौँ।
कहिलेसम्म आउन सक्छ?
यो छिटोभन्दा छिटो केही हप्ताभित्रै आउँछ,
केही हप्ता भनेको 2, 4, 6।
केही हप्ताभित्र भन्ने कुरो, किन अध्यादेश राष्ट्रपतिजीबाट जारी हुनुपर्छ र सरकारले केही दिनभित्रै त्यसलाई प्रस्तुत गर्छ।
सशस्त्र द्वन्द्वको क्रममा कब्जा गरिएका मध्ये फिर्ता हुन बाँकी रहेका सार्वजनिक तथा निजी घर जग्गा सम्बन्धित पक्षलाई तत्काल हस्तान्तरण गराउन स्थानीय प्रशासनलाई निर्देशन दिने, घर जग्गा फिर्ता सम्बन्धमा कुनै समस्या देखिएमा सोको अध्ययन गरी उपयुक्त विकल्पसहितको समाधान दिनका लागि उच्च स्तरीय कार्यदल गठन गरी प्राप्त सुझावका आधारमा 3 महिनाभित्र कार्य सम्पन्न गरिनेछ भनेर समय तोक्नु भएको छ। सकियो?
हो, त्यो अगाडि बढेको थियो, तर यो प्रक्रिया नै अहिले अवरुद्ध भएको हुनाले समग्र प्रक्रिया अवरुद्ध भएको, त्यही अनुसार हामीले कार्यदल टोलीहरू बनाएर कतिपय धेरै जसो ठाउँमा चाहिँ जग्गा फिर्ता गर्ने काम सम्पन्न भइसकेको छ, केही मात्रै काम बाँकी।
3 महिनामा गर्ने भन्नुभएको थियो, 11 महिना बितिसक्यो।
धेरै काम 3 महिनाभित्रै सम्पन्न भएको छ, केही छिटपुट कामहरू बाँकी हुन्। त्यो त अहिले सम्पूर्ण प्रक्रिया अवरुद्ध भएपछि त्यही कारणले गर्दा अरू सँगसँगै त्यो पनि रोकिएको
लामो समयदेखि रिक्त रहेका विभिन्न संवैधानिक र कूटनैतिक तथा जनआवश्यकताका अन्य महत्त्वपूर्ण पदहरू तत्काल पूर्ति गर्न 15 दिनभित्र संवैधानिक परिषदको बैठक राखिनेछ भनेर भन्नुभएको छ सम्बोधनमा प्रधानमन्त्री हुँदाखेरि।
राखियो। बैठक राखियो, पटक पटक राखिएर त्यो धेरै काम हामीले अगाडि बढायौँ। तर यो पनि यो प्रक्रिया अवरुद्ध भएपछि मैले अहिले पनि भने 99 मिटर दौडेर 1 मिटर बाँकी हुँदाखेरि अपूर्ण भएको कुरा हो। संवैधानिक निकायहरूका नियुक्तिको निम्ति अन्तिम तयारी हामीले गरिसकेका थियौँ, तर त्यही बिचमा नै अहिले व्यवस्थापिका संसद अवरुद्ध भएर जुन संसदीय सुनवाईको जुन प्रक्रिया बाँकी रहन गयो त्यसले गर्दा त्यो नियुक्ति रोकिन गएको हो र त्यो लाई फुकाउने चाहिँ प्रयत्न चाहिँ हामीले अहिले गरिरहेका छौँ।
फेरि तपाईँको सम्बोधनको अर्को बुँदा प्रधानमन्त्री हुँदाखेरि तपाईँले भन्नुभएको कुरा, भूमिहीन सुकुम्बासी, मुक्त कमैया, दलित, हलिया, मजदुर, कृषि मजदुर, विद्यार्थी तथा अपाङ्गलाई परिचय पत्र प्रदान गरिनेछ। सोको आधारमा रासन कार्ड प्रदान गरी क्रमिक रूपमा अत्यावश्यक उपभोग्य वस्तुहरू सहुलियत दरमा उपलब्ध गराइने व्यवस्था मिलाइनेछ। कसैले रासन कार्ड पाए?
बिल्कुल त्यो उनीहरू पाउँदैछन्। हामीले अहिले तपाईँले हेर्नुहोला, हामीले गरिबी निवारण कोष, राष्ट्रिय योजना आयोग मार्फत चाहिँ नेपालका गरिबीको रेखामुनि रहेका जुन जनता छन् तिनीहरूको पहिचान गरेर परिचय पत्र दिने चाहिँ कार्यक्रम चाहिँ अहिले सुरु भएको छ। आगामी असोजसम्म चाहिँ हामीले सबै जुन 25% गरिबीको रेखामुनि भन्ने जुन मोटामोटी अनुमान छ ती सबैलाई हामीले परिचय पत्र दिन्छौँ र त्यसको आधारमा चाहिँ हामीले चाहिँ राहत चाहिँ वितरण गर्छौँ।
तर आजसम्म कसैले रासन कार्ड त पाएको छैन।
अब त प्रक्रिया यो त देशव्यापी जुन जस्तै जनगणना लिँदा देशव्यापी रूपमा अभियान चलाइन्छ, त्यसले गरिबीहरूको पहिचान गर्ने एउटा चाहिँ राष्ट्रिय अभियान पहिलोचोटि नेपाली इतिहासमा चाहिँ अगाडि बढेको छ र केही महिनाभित्र त्यो पुरा हुन्छ।
गाउँ विकास समितिका धेरै सचिवहरू जिल्ला सदरमुकाममा बस्ने र गाउँ नजानाले दुर्गम गाउँका जनता ससाना कामका लागि धेरै दिन लगाएर सदरमुकाम आउनुपर्ने अप्ठ्यारो परिस्थितिको अन्त्य गर्न 2068 असोजभित्र सबै गाविसका सचिवहरू आफ्नो कार्यस्थलमा अनिवार्य रूपमा पुग्नुपर्नेछ। शिक्षकहरूलाई विद्यालयमा अनिवार्य उपस्थित हुनुपर्ने व्यवस्था गरिनेछ। यस्तो आदेश उल्लङ्घन गर्नेलाई विभागीय कारवाही गरिनेछ।
हो, हो, हामीले त केहीलाई गरेका छौँ र केहीलाई हामी अझै गर्छौँ र त्यो पूर्ण रूपमा कार्यान्वयन गरिनुपर्छ।
केही भयो प्रधानमन्त्रीज्यू?
सबै गाविस सचिवहरू गाउँमा पुग्नुपर्छ, जो जो पुग्दैनन् तिनलाई सख्तै कारवाही गरिन्छ। केहीलाई गरिएको छ, जो जो अहिले पनि गाउँमा नगएर चाहिँ अटेर गरेका छन् तिनलाई कडा कारवाही गरिन्छ।
तर धेरै चाहिँ सबै आश्वासन बाँडे जस्तो मात्रै भयो होइन प्रधानमन्त्रीज्यू?
त मैले कार्यान्वयनको दिशामा हामी गम्भीरतापूर्वक लागेका छौँ। तपाईँलाई मैले फेरि पनि स्मरण गराउँछु, राज्य संरचनाको ढाँचा पुरानै छ, त्यसैले गर्दाखेरि चाहिँ यसलाई कार्यान्वयन गर्न चाहिँ अप्ठ्यारो परेको हो। तर चाहिँ यो सरकार चाहिँ विगतका सरकारहरूभन्दा गम्भीर ढङ्गले यसमा लागेको छ र परिणाम चाहिँ क्रमशः त्यो देखिँदैछ र यसको पछाडि ढिला भएको जो ढङ्गले हामीले गर्न चाहेको हो त्यो गर्न नसक्दा नपाउँदा म आफै चिन्तित छु भन्ने कुरा त मैले सुरुमा नै भनिसकेको छु।
होइन, तर वर्तमान राजनीतिक परिदृश्य केही त्यस्तो अनुमान हुँदो रहेनछ। मैले पुरा गर्न सक्छु सक्दिनँ भन्नेतिर विश्लेषण गर्नुभन्दा पनि एउटा आश्वासन चाहिँ बाँडिहालौँ भन्ने त्यो।
आश्वासनको कुरा यो त कार्यक्रम, आश्वासनको कुरा यो कार्यक्रम हो, बनाएर हामी लागेका छौँ। तर जुन पुरानो ढाँचा हो त्यो कारणले गर्दा अवरोध भएको हो। तर त्यसको अर्थ चाहिँ फेरि कार्यक्रम बनाएर योजना बनाएर लाग्ने हुन्न भन्ने अर्थ निस्कँदैन।
प्रधानमन्त्री बाबुराम भट्टराईज्यूले 68 भदौ 30 गते व्यवस्थापिका संसदमा गर्नुभएको एउटा सम्बोधन सम्झाउँछु म यहाँलाई। विशेष गरी मैले हामी कहाँ यो के भयो भने राजनीति गर्ने कुनै पनि मान्छे, व्यक्तित्वहरू, प्रधानमन्त्रीहरू अथवा मन्त्रीहरू जसले पनि भाषण एउटा गर्ने तर त्यसको कार्यान्वयन नभएको सन्दर्भमा आज मैले यहाँले गर्नुभएका पुराना भाषणहरू लिएर आएको छु, किनभने हामीले असाध्यै धेरै अपेक्षा गरेका थिए नेपाली जनताले कमसेकम प्रधानमन्त्री बाबुराम भट्टराईको कार्यकालमा केही कुराहरू सम्बोधन हुन्छन् भनेर। तर करिब करिब अघिल्ला नेताहरूले जसरी भाषण गर्थे, प्रधानमन्त्री हुन्थे र जान्थे, त्यही देखियो। अहिलेसम्म केही सम्बोधन नभएको हिसाबले मैले पुराना भाषणहरू सम्झाउन लिएर आएको प्रधानमन्त्रीज्यूलाई। हालैका दिनहरूमा तपाईँले 68 भदौ 30 गते व्यवस्थापिका संसदमा गर्नुभएको सम्बोधन, हालैका दिनहरूमा शान्ति सुरक्षामा आएको सुधार, दैनिक आवश्यकताका वस्तु तथा सेवाको सहज आपूर्ति, गुणस्तरीय र कालोबजारी नियन्त्रणमा गरिएको सक्रियताले ल्याएको सकारात्मक परिवर्तन एउटा सानो उदाहरण मात्र हुन सक्छ, तर यो नै पर्याप्त छैन। यो त आगामी दिनमा देश र जनताको पक्षमा गरिने कामको एउटा पूर्व दृश्य, टेलर मात्र हो भनेर भन्नुभएको थियो। फिल्म चाहिँ कस्तो भयो?
यो निर्माण हुँदैछ, अब समय लाग्छ कहिलेकाहीँ। त्यो निर्माण गर्ने क्रममा एउटा प्राविधिक मात्रै अनुपस्थित भइदियो भनेदेखि पनि त्यो रोकिन्छ, त्यो सबैलाई थाहा छ।
तर फिल्म
तैपनि हामीले त्यो बनाउने क्रममा छौँ र त्यो बन्छ,
त तपाईँले त्यतिखेर भनेको टेलर मात्र भन्नुभयो, सिनेमा चाहिँ फ्लपै भयो फिल्म परिस्थितिले।
बन्दैछ। परिस्थितिले कतिपय टेक्निसियन एउटा मान्छे एब्सेन्ट भइदियो, दुर्घटनामा पऱ्यो, त्यसले गर्दा पनि ढिलो हुन्छ कहिलेकाहीँ। तर त्यो दिशामा हामी अगाडि छौँ। त्यसैले गर्दा नेपाली जनतालाई म अहिले पनि पुरानो राज्य संरचनालाई बदल्नको निम्ति तल र माथि सबैतिरबाट, सरकारबाट पनि र सडकबाट पनि, जनस्तरबाट पनि दबाब सिर्जना गरेर बदल्नको नै अभियान जारी राख्न आवश्यक छ भन्ने म सन्देश दिन चाहन्छु।
हामी कार्यक्रमको अन्ततिर आइपुगेका छौँ। एउटा दुईवटा प्रश्न छोटकरीमा। तपाईँले विदेशी लगानीका सम्बन्धमा आफ्नो सम्बोधनमा भन्नुभएको थियो कि यो सर्प झैँ घस्रने नभई भ्यागुतो झैँ अघि बढ्ने विकास नीति लिएर मात्र 2 अङ्कको वृद्धि दर हासिल गर्न सकिन्छ। त्यसका लागि ठुला पूर्वाधार विकास, जलस्रोत, पर्यटन, उत्पादनमूलक उद्योग, सेवा उद्योग आदिमा अभियानात्मक ढङ्गले लगानी वृद्धि गर्नका लागि राष्ट्रिय प्राथमिकता प्राप्त योजनाहरूलाई एकीकृत ढङ्गले परिचालन गर्ने विधि र संयन्त्र निर्माण गरिनेछ। सन् 2012लाई लगानी वर्षका रूपमा घोषणा गरी लगानी सम्मेलन आयोजना गरिनेछ भनेर भन्नुभएको थियो।
बिल्कुल, त्यसैले हामीले लगानी बोर्ड हामीले गठन गऱ्यौँ।
आयो विदेशी लगानी।
लगानी बोर्ड मार्फत चाहिँ 50वटा चाहिँ परियोजनाहरूको चाहिँ आइडेन्टिफिकेसन गर्ने प्रक्रिया हामीले चाहिँ अगाडि बढाएका छौँ र केहीलाई आइडेन्टिफाई गरेर विदेशी लगानीकर्ताहरूलाई लगानी गर्नको निम्ति प्रारम्भिक इच्छापत्र माग्ने लगायतका कामहरू अगाडि बढाएका छौँ। र त्यस क्रममा यो अन्तर्राष्ट्रिय विमानस्थल, फास्ट ट्र्याक, बुढी गण्डकी, पश्चिम सेती लगायतका ठुला परियोजनाहरू, पोखरा लगायतका विमानस्थलहरूको निर्माण गर्ने प्रक्रियालाई हामीले अगाडि बढाएका छौँ। त्यो अगाडि बढिसकेको छ र आगामी दिनमा यस्ता परियोजनाहरू अझ तीव्र गतिमा अगाडि बढ्छ।
तपाईँहरूको आफ्नै पार्टीका मजदुर सङ्गठनहरूले मुलुकमा भइरहेको उद्योग धन्दाहरू, कल कारखानाहरू सबै ठप्पै हुने गरी बन्द गर्ने अवस्था हुँदाहुँदै पनि ती विदेशी लगानीकर्ता आउने स्थिति छ।
त्यो गलत, तपाईँले गलत कुरा गर्नुभएको। हाम्रो मजदुरहरूले कुनै पनि उद्योग धन्दा अहिले बन्द गरेका छैन। कतिपय अवस्थामा विगतमा केही भएका हुन्। यति बेला यो कालखण्डमा मजदुर र उद्यमी व्यवसायी बिचको सम्बन्ध जति सुमधुर छ त्यो विगतमा कहिले पनि थिएन।
तर त्यति बेला केही उद्योगहरू धाराशाही बनाएको गुनासो कुनै उद्योगपतिले गरेका छैनन् प्रधानमन्त्रीज्यूलाई अहिलेसम्म।
अहिले त्यस्तो कुनै प्रकारको गुनासो छैन।
ठिक छ, अब यो जनजीविकाको बारेमा धेरै कुरा पनि नगरौँ। अहिलेको वर्तमान सन्दर्भमा म एकचोटि फेरि सोध्न चाहन्छु प्रधानमन्त्रीज्यूलाई, चुनाव कसरी गराउनुहुन्छ तपाईँ र कहिले गराउनुहुन्छ?
चुनावको प्रक्रिया अगाडि बढिसकेको छ। निर्वाचन आयोगले आवश्यक तयारी गरिराखेको छ र सरकार तर्फबाट गरिने तयारीमा पनि हामी अगाडि छौँ र हालसालै हामीले निर्वाचन सम्बन्धी ऐनमा संशोधन गरेर अध्यादेश जारी गर्ने प्रक्रिया को निम्ति मन्त्री परिषदबाट त्यसलाई पारित गरेर सामान्य राष्ट्रपति समक्ष हामीले पठाएका छौँ र त्यो सँगसँगै कानुनी बाटाहरू खुल्छन् र निर्वाचनको तयारीको काम अगाडि बढ्छ र छिटै नै राजनीतिक दलहरूको बिचमा सहमति बनाएर निर्वाचन सम्पन्न हुन्छ।
त्यो सहमति कहिले हुन्छ प्रधानमन्त्रीजी? छिटै भने कहिले? कुनै त्यस्तो अनुमान एउटा महिना वर्ष भनिदिनुहोस् न नेपाली जनतालाई।
होइन, त्यो त केही हप्ता केही महिनाभित्रै हुन्छ त्यो त।
तर केही महिना भनेको मिनिमम 2 महिना भयो, हुने भयो। एक्ज्याक्टली कुनै फिगर भन्न सक्नुहुन्छ? 2 महिना, 4 महिना, 6 महिना, एक हप्ता?
होइन, त्यो त अब सहमति भन्नाले सबै पक्षहरूको बिचमा कुराकानी गरेर टुङ्गमा पुग्नुपर्छ। एउटा पक्षले मात्रै गरे हुने भए पो तपाईँले म्याद तोक्नुहुन्छ, मैले मात्रै गर्न र हुने भए त म त आजै भन्ने थिएँ। त यहाँ त सबै दलहरूसँग सहमति जुटाएर गर्नुपर्छ, त्यसले केही समय लिन सक्छ।
त्यसका लागि त्यो सहमतिका लागि कसले के गर्नुपर्छ मलाई बुँदागत रूपमा भनिदिन सक्नुहुन्छ प्रधानमन्त्रीज्यू?
अब सबै राजनीतिक दलहरू जो लोकतन्त्रप्रति प्रतिबद्ध छन्, गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता लगायत उपलब्धि जोगाउन चाहन्छन् र देशलाई फेरि पुरानै सामन्ती युगतिर फर्कनबाट रोक्न चाहन्छन्, ती शक्तिहरूले फेरि सहकार्य गरेर एउटा सहमति कायम गर्नैपर्छ। प्रमुख राजनीतिक दलहरू जो गणतन्त्र सङ्घीयतामा प्रतिबद्ध छन् तिनीहरू बिचको सहमति नै आजको सहमतिको चुरो कुरो हो।
प्रधानमन्त्रीले एउटा प्रश्न, यो एसडी मुनिको एउटा पुस्तक जुन बाहिर आयो र उहाँले त्यो पुस्तकमा लेख्नुभयो नि, प्रधानमन्त्रीज्यू भट्टराईज्यू र प्रचण्डज्यूले चाहिँ भारतमा त्यहाँको प्रधानमन्त्री अफिसमा 2002 मा सम्पर्क राख्नु भएको थियो भनेर लेख्नु भएको छ।
अब हामीले विभिन्न यो 2001 को डिसेम्बरमा जब नेपालमा सेना परिचालन भयो र राजाले प्रत्यक्ष चाहिँ शासन चाहिँ आफ्नो हातमा लिने जुन एउटा तयारी गरे, त्यसको विरुद्धमा अन्तर्राष्ट्रिय जनमत तयार गर्नको निम्ति भारत, चीन, अमेरिका, संयुक्त राष्ट्रसङ्घ लगायतका सबै राष्ट्राध्यक्षहरूलाई पत्र लेखेर नेपालको स्थितिबारे जानकारी गराएका हौँ। त्यही क्रममा हामीले भारतीय प्रधानमन्त्रीलाई पनि पत्र लेखेको हो। भारतीय प्रधानमन्त्री मात्रै होइन, चीन, अमेरिका, संयुक्त राष्ट्रसङ्घका महासचिव सबैलाई हामीले लेखेको हो।
एक त एउटा मुखले तपाईँहरू यहाँ चाहिँ विरोध गरिरहनु भएको थियो भारतको, तर तपाईँहरू सम्पर्कमा चाहिँ हुनुहुँदो रहेछ त्यहाँ पनि।
त्यो त खुला रूपमै कूटनीतिक आह्वान त हामीले गरिरहेका थियौँ। हामीले सङ्घर्ष गर्दा नि कूटनीति भइरहेको हुन्छ, युद्ध गर्ने पक्षहरूको बिचमा पनि पत्र व्यवहार भइरहेको हुन्छ। यो त संसारभरिको प्रचलन हो।
जाँदा जाँदै तपाईँको सरकार कति समयसम्म रहन्छ जस्तो लाग्छ?
म सरकार कति समय रहनुभन्दा पनि यो संविधानको का विषयमा, मूलभूत विषयमा छिटोभन्दा छिटो सहमति होस् र यो सरकार म छिटै अरूलाई हस्तान्तरण गर्न पाऊँ भन्ने मेरो चाहना छ र त्यसैको निम्ति म प्रयत्नशील छु।
त्यसपछि प्रधानमन्त्रीज्यू फेरि प्रधानमन्त्री हुने कुनै इच्छा?
हो, नेपाली जनताले फेरि निर्वाचन मार्फत हामीले जिम्मेवारी दिन चाह्यो भने त्यति बेला हामी फेरि आउनेछौँ। अहिले तत्काल चाहिँ संविधान बनाउने मात्रै मेरो लक्ष्य हो र सरकारमा बसिरहने मेरो लक्ष्य होइन।
तर यो 11 महिनामा केही गर्न नसकेको अवस्था हुँदाहुँदै म केही गर्न सक्दिनँ भन्ने जान्दा जान्दै पनि फेरि पछि प्रधानमन्त्री भएर आउने इच्छा चाहिँ छ।
त नेपाली जनताको पूर्ण अभिमत लिएर आउनुपर्छ। अहिलेको त पार्टीले पूर्ण बहुमत प्राप्त गरेको अवस्था होइन, त्यसैले अहिले यति बेला र भोलिको निम्ति पूर्ण बहुमत प्राप्त सरकारको अवस्था एउटै हुँदैन। अहिले एउटै पार्टीको बहुमतको सरकार भएको भए तपाईँले उठाउनु भएको धेरै कुराहरू गर्न सकिन्थ्यो होला, तर त्यो अवस्था त होइन अहिले। त्यसैले तपाईँले जुन सन्दर्भमा प्रश्नहरू कोट्याउनु भयो त्यो चाहिँ सामान्य अवस्थाको चाहिँ स्थिति होइन, त्यसैले त्यो लागू हुँदैन। भोलि संविधान बनिसकेपछि जनताको अभिमत लिएर पूर्ण काल जनताको सेवा गर्ने गरी हामी फेरि आउँछौँ र त्यति बेला हामीले भनेका कुराहरू हामी गरेर देखाउँछौँ र नेपाली जनताले त्यसमा विश्वास गर्छन् भन्ने मलाई लाग्छ।
प्रधानमन्त्रीज्यू, तपाईँको महत्त्वपूर्ण समय र यो विचारका लागि धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद। मेरा विचारहरू जनता समक्ष लाने अवसर दिनुभयो तपाईँलाई र तपाईँको टेलिभिजन च्यानललाई पनि धेरै धन्यवाद।
धन्यवाद। आजका अतिथि प्रधानमन्त्री बाबुराम भट्टराई र मेरा सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद। तपाईँको कुनै सल्लाह, सुझाव वा टिप्पणी भए हामीलाई पत्रचार गर्नुहोला। हाम्रो इमेल ठेगाना toughtalk@news24nepal.tv। तपाईँ यो कार्यक्रम हाम्रो अनलाइन www.news24nepal.tv मा पनि हेर्न सक्नुहुनेछ। अर्को हप्ता अर्को नयाँ विषय लिएर आउनेछु। तपाईँ लगायत मेरा सम्पूर्ण दर्शकसँग बिदा माग्छु। नमस्ते।